खत्तम भोनि।
हेर त, हाम्रो गाउँको मान्छे कति भिखारी। बिरामी भेट्न आउँदा के के नल्याए जसरी ल्याए, लास्टमा रित्तो कार्टुन पो रहेछ। हाम्रो गाउँको मान्छे त साह्रै नै भिखारी भयो।
त्यही त भनेको नि, बिरामीलाई भेट्न आउँदाखेरि कार्टुन कार्टुनै खानेकुरा ल्यायो भनेको त रित्तो कार्टुन पो रहेछ त। हाम्रो गाउँ त महानै भिखारी हो नि।
भिखारी त भइहाल्छन् नि, गाउँमा कसैले पढाइ लेखेका छैनन्, जागिर नि पाउँदैनन्, खेतीपाती गरेर के काम? अहिले खडेरीले बाली पनि सबै खाएर सुकिरहेछ।
तैँले पनि साह्रै राम्रो कुरा गरिस्। अहिले पढाउने मान्छे कोही छैन गाउँमा। अस्ति हो त्यो रिनाम साचाको बहिनी थियो, त्यही पनि दुई दिन नभइकन पहिला गइहाली। अनि के गर्ने त?
हाम्रो गाउँमा पढाउन सक्ने को चाहिँ होला?
आया, हेर त निलदाम बस्ने गरी हानेको। त्यो रिनाम साचाले कस्तो चाहिँ मजाले हान नि। एउटा बिस्कुटको लागि दुई मुड्की नै खाइयो नि। यो अवस्थामा कसै गाउँ लिएर देख्यो भने त मेरो त बेइज्जतै हुन्छ।
हुँदैन हौ भोत्ले, हुँदैन। तेरो बेइज्जत कहाँ हुन्छ त? न तेरो मैले निलदाम देखेको छु, न तेरो निलाम साचाले हानेको त देखेकै छु मैले। कहाँ हुन्छ त तेरो बेइज्जत अनि?
तँ नचाहिने कुरो नगर तापे मुरी। नचाहिने पनि कुरो गर्दछ। मलाई यो रिनाम साचाले कुटेको, त्यो मलाई रिनाम साचाले के कुट्न सक्छ मलाई त? यो त लडेर घाउ भएको यस्तो।
अँ थाहा छ, तेरो निल लडेर हो कि दोक च्यार भएको। खालि हामीलाई घरबाट निस्केर जा निस्केर जा भन्थिस् नि, त्यही ठिक्क भएर पाप लागेको तँलाई त बेला।
होइन, अनि तँलाई चाहिँ फेरि कसले भन्यो त त्यो पिनामले कुट्यो भनेर मलाई?
कसरी थाहा हुनु नि, रिनाम साचाले फोन गरेको थियो हामीलाई, दुई मुड्की दिएको रे, तँ त मरै आँटिस्, लिन आइज भनेर अनि आएको नि। तँ त अहिले यत्रो लहर लहर आउँदै रहेछ फेरि।
ए हो र, तर यो मेरो गालामा निलदाम भएको चाहिँ कसैले नभने, यो रिनाम सरले कुटेको चाहिँ नभने, ल ल कसैले नभने ल।
भन्दिनँ भन्दिनँ, म कहाँ भन्छु त। अब त्यो भनेको नि अब झन्डुलाई एउटा नानुमती अनि गले खोपे, अरूलाई त भन्दिनँ म। अब दुई चारजना भेटेँ भने मात्रै म भन्दिनँ, भन्दिनँ त्यहाँभन्दा धेरै।
त्यो ताप्केले त मेरो गाउँभरि बेज्जती गरिसकेको छ। अनि झन्डु चाहिँ खोइ त नि?
अब झन्डु कहाँ जानु नि, केटी देख्नै हुँदैन, नानुमतीको पछि पछि गयो नि।
ए हो र, त्यसो भने त डुबाइगयो नि त त्यसले, त्यो झन्डुले त। पहिले पनि एउटा केटीको हात तान्दाखेरि बाह्र घरमा थुनेको थियो, अहिले त अब भैँसीको घरमा लगेर थुनिन्छ होला। त्यसलाई त लिन जानुपर्छ, नत्र भने त डुबाउँछ। त्यो केटीको पछि पछि लाग्यो भने त मार्छ, त्यही केटीको पछि पछि लागेर हिँड्नु त जाम। अहिले फेरि मार्छ त त्यो केटीले त, बा भैँसी घरमा राख्यो भने त सकिँदैन नि त। जाम जाम।
ए हो त, बर्बाद हुन्छ, लु जाउँ जाउँ।
तिमीलाई घर जाऊ भनेको लाग्दैन कि काम सुन्न छोड्यौ?
तिमीले घर जाऊ भनेको चाहिँ सुनिनँ, बरु तिमीले मलाई बिहे गरेर लैजाऊ भनेको भए चाहिँ सुन्थेँ।
बिहे गर्ने कुरा त घाममा सुकाइदेऊ। एउटा परीक्षा दिन्छु, त्यसमा पास भयौ भने पछि सोचौँला।
के कुरा हो भन मात्र न, तिम्रो लागि त वनवासै बस्न तयार छु नि।
मेरो लागि तिमी वनवास बस्नु पर्दैन। म तिमीलाई एउटा किताब पढ्न दिन्छु, फरर पढ्यौ भने म तिम्रो, बुझ्यौ?
त्यस्ता मुला किताब त मेरो लागि पानी सरह। खैलो किताब।
पख है त।
लु हेर त, यसलाई एउटा किताब पनि पढ्न आउँदैन। खोइ यसले
ल है त तँलाई कति पढ्न आउँछ, लु पढ त ल।
अब मलाई त अब यस्तै यस्तै हो, यसले राम्ररी पढ्छ नि।
ए तिमीहरू दुईजनालाई पढ्न आउँदैन, बाँच्यौ क्या तिमीहरू? नेपालमा मान्छेले कत्रो कत्रो के के बनाइसके, ए ज्या पढ्न आउँदैन, म पढ्छु।
पढ्न दिए।
अरे म सुरुदेखि पढ्छु है। आउँछ मलाई पढ्न आउँछ। यो अगाडि के भन्नु नि, यस्तो यस्तो हो कि यो भनेको विषयवस्तु हामी पढ्नुपर्छ कि होइन। अब ल सुने, मुला हो, मुला पठ्याङ्ग्रा, मुला पठ्याङ्ग्रा भन्ने होला, भर्खै चिज भन्दा रहेछ नि त।
सबै भन्ने होला। मरे गोरु, सबै मरे गोरु, स्याबास। कालन्ते, कालन्ते, रन्जास्य, ओ कालन्ते रन्जास्य भन्ने होला। आउँछ मलाई, आउँछ, किन नआउनु। मेरो आउँछ मलाई, आउँछ, कस्तो नआउनु त। गोरु सर्वैतिबाट शिशु बोतल लिन्छु। अब शिशु बोतल भएपछि लिइहाल्छु होइन। यही भनेको अहिले शिशु बोतल लिन्छु। सब भोला, हामी भोला चाहिँ नखाऊँ है। यो के के लेख्छ लेख्छ नि किताबमा। भोला गर्मी हो, अहिले गर्मी त गर्मी नै हो, गर्मी लेखेको छ, ठिकै हो, ठिकै हो। यो ज्ञान ज्योति खै
यहाँ ल्याऊ, तिमीहरू सबैलाई कसैलाई पढ्न आउँदैन।
मलाई आउँछ। पढ्न पनि कसरी आओस् त? अब त्यो पिनामको बहिनी आएको थियो नि पढाउनुलाई, के गर्नु, पढाएको 2-3 दिन नभए पहिला गइहालेँ। अब के गर्नु त, यस्तै हो नि।
म पढाउँछु अब तिमीहरूलाई, तर राम्रोसित पढ्नुपर्छ, बुझ्यौ?
बुझ्दै बुझिन, यो किताबमा के चाहिँ लेखेको होला? दले तँलाई आउँछ?
त्यही नआउने भएर त हो नि, आउने भए त म गाउँलेहरूलाई पढाइहाल्थेँ, आफू त अर्दङ भइरहेछु यहाँ।
तँ त पढाइमा मात्र अर्दङ होइन, मान्छे पनि तँ त अर्दङै छस् क्या।
के रे के रे, म चाहिँ अर्दङ त चाहिँ बाठो। ल सुन है त सुन, मानु तैँले बिहा गरिस्, सुन है त सुन, मानु तैँले बिहा गरिस्, तेरो एउटा छोरा जन्मियो, अनि छोरा जन्मेपछि तेरो बुढीको अनुहार गयो छोराको, अनि त्यसपछि त्यो छोरा तेरो कि तेरो बुढीको?
मानौ मैले एउटा केटी बिहे गरेँ अरे, छोरा पनि जन्मियो अरे, छोराको मुख चाहिँ बुढीपट्टि गयो अरे, भनेपछि त्यो छोरा मेरो कि बुढीको भयो? भनेपछि त बुढीको भयो नि छोरा। त पनि
अनि तेरो छोरा चाहिँ कहाँ गयो? तँ त बुढीको मात्रै छोरा भयो त।
अब हो त है, मेरो छोरा चाहिँ कहाँ गयो त?
देखिस् त को अर्दङ रहेछ, छोरा बुढीपट्टिको अनुहार गयो नि बुढापट्टिको अनुहार गए पनि दुवैजनाको हो, बुझिस् त?
ओहो हो त है, मैले त भुसुकै बिर्सिएछु। फेरि कसको फोन आयो? हेलो, हो र, आइहाल्छौँ नि, किन आउनु र?
गोपे के भयो फेरि?
के हुनु र, अब पढ्न पाइने भइयो नि, नानुमतीले पढाउने अरे, जाने होइन त दले?
जाने हो नि, पढ्न पाइछ भने त जाने हो नि, किन नजानु? ल ल हिँड, कपी बोक, कपी बुक बोक।
छिटो जाऊँ छिटो जाऊँ, मैले पढाइ छुट्छ।
आज चाहिँ हाम्रो पढाइको पहिलो दिन। इङ्ग्लिसबाट हामीले आफ्नो नाम कसरी भन्ने त्यो सिक्छौँ।
हुन्छ मिस।
ल दलु, तिमी उठ।
हुन्छ मिस।
उठे उठ, कस्तो यो अर्ध।
ल दलु भन, My name is Dalu.
My name is Dalu.
फेरि पुरा नाम भन।
My name is Dalu.
बस। ताके, तिमी उठ। My
My name is Take.
is Take. ल फेरि पुरा भन।
My name is Take.
ल बस। खोपे उठ। My name is Khope.
My name is Khope.
ल फेरि भन।
My name is Khope.
ल बस। झन्डु, तिमी उठ। My name is Jhandu.
My name is Jhandu.
फेरि भन।
My name is Jhandu.
ल तिमी बस। गोप्ले, तिमी उठ।
म त के छु,
My भाइ होइन के my.
A my name
name
A name is
is is होइन के is
A is
Gotle.
Gotle.
ल फेरि भन।
My name is Gotle.
लु बस स्याबास।
कम त ट्यालेन्ट हो। अनि
ओइ घोत्ले यहाँ
मलाई कस्तो आउँछ तिमीले यस्तो मलाई त्यहाँ बालक हिर्कायो होइन?
त्यही त
होइन भनेको यस्तो त कहिले बगेर हिर्क्यो कि तिमीहरू फुर्ती राख्न ए यो यस्तो भनेको यस्तो क्या
यो मुला
तिमीहरू चुप लाग। ल अब चाहिँ राम्ररी पढ्नुपर्छ, हल्ला नगर।
ए झन् ओइ मलाई कस्तो नआइदियो त होइन
ओ गोत्ले, त पो हल्ला गर्ने, त पर गएर बस।
यहीँ रमाइलो छ नि।
होइन परे
जा भनेपछि गइहाल्न है। त्यहाँ नगर है।
ल अब हामी पढौँ है। म पढ्छु, तिमीहरू मुख्य मुख्य कुराहरू कपीमा टिपेर राख्ने।
ल ल अब हामी मुख्य मुख्य कुरा टिपिहाल्छौँ नि।
मुख्य मुख्य कुरा टिपिहाल्छु।
ल भन्नु न।
लागिरहेछ पुछेर मुखे कुरा लेख्नलाई। अन्त अब के लेख्न पनि आउँदैन, अब यत्रो टाढो राखिदियो मलाई, कस्तो मान्छेहरू छन् भनेदेखि लेखेँ लेखेँ म।
एउटा गाउँमा एकजना चतुरे नामका मानिस थियो। उनको निकै गफ र मुख्य पनि थियो। ऊ आफैले के बोल्ने हो र त्यसको के परिणाम हुन्छ र भन्ने कुरा विचार गर्दैनथे। त्यसपछि उसले झुटो बोल्न र घात लगाउन पनि छोडिदिए। ल आजको हाम्रो पहिलो दिनको पढाइ यति नै। ल सबैजना आफ्नो घर जाऊ।
लु जाम जाम। लु यो घोत्ले त अहिलेसम्म त हल्ला गरेर बसिरहेको छ, निदाएको छ त्यो त।
त्यही त भनेको त, अघिसम्म त निदाएकै थियो।
यो घोत्ले त माको अल्छे पो रहेछ त पढ्न भनेपछि त।
खत्तम।
ल बोकेर जाऊँ न त, एक्लै सकिने होइन, भैँसी जत्रो ज्यान।
सब लु उठा उठा
ए लु उठा नि त, उठा लु उठा। तिमीहरू दुईजना बिचबाट उठाऊ, हामी टाउकाबाट उठाउँछौँ।
उठाए झन्डु उठाए बल्ला झन्डुको बल्लु।
नमस्ते सम्पूर्णमा यहाँहरू कस्तो हुन्छ, सन्चै हुनुहुन्छ होला होइन? मैले त्यहाँ अवश्य लेखेको छु, सधैँभरि सन्चै र खुसी रहनु होला। अनि अहिले चाहिँ तपाईँहरू कुन कुन ठाउँबाट अथवा कुन कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो हामीलाई कमेन्ट मार्फत जानकारी दिनु होला। अनि हाम्रो चाहिँ यो खत्तम हुने कहाँ कहाँसम्म फैलिएको छ हामीलाई थाहा हुन्छ। अनि अहिले चाहिँ यो कथामा चाहिँ अब पढाइको विषयमा चलिरहेछ। यो पढाइको विषय तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला होइन। अनि अर्को भाग पढाइको विषय कस्तो आउनेछ त्यो पनि हेर्न नछुटाउनु होला। अनि यो खतमलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, सेयर र सब्सक्राइब अनि लाइक कमेन्ट चाहिँ अनिवार्य गरिदिनु होला। हस्, धन्यवाद।